गण्डकी छट्केका चर्चित पत्रकार अपिल त्रिपाठीले खोले रवि लामिछानेबारे नयाँ रहस्य। अपिल त्रिपाठी भन्छन्, रवि लामिछानेलाई सहकारी ठग्यो, सहकारी ठग्यो भनेर आरोप लागिरहेको छ। अबको केही दिनभित्रै त्यो कुरालाई अदालतले सफाइ दिनेछ। अदालतले सफाइ दिएपछि कोही बोल्ने कुरै भएन। त्यसपछि रवि लामिछाने सहकारी ठगी प्रकरणमा सधैँको लागि सङ्लो भएर निस्कनेछन्। रवि लामिछानेमाथि लागेका धुलो, मैलो, फोहोरहरू सबै पखालेर निस्कनेछन्। यसको फाइदा सबै राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुनेछ, अपिल त्रिपाठीले भनेका छन्।
रवि लामिछानेलाई सहकारी ठग हो यो, सहकारी ठग हो यो, सहकारी ठग हो यो भनेर आरोप लागिरहेको छ। त्यसलाई अदालतले सफाइ दिनेछ। अदालतले सफाइ दिएपछि कोही बोल्ने कुरा भएन। त्यसपछि रवि लामिछाने सधैँको लागि सहकारी प्रकरणमा सङ्लो भएर निस्किनेछन्। लागेका धुलो मैलोहरू सब पखालेर उनी निस्किनेछन्। यसको फाइदा रासोपालाई नै हुनेछ।
दर्शकबिन, यति बेला फेरि पनि गण्डकी छट्केका चर्चित पत्रकार अपिल त्रिपाठी रवि लामिछानेको बारेमा खुलेर बोलेका छन्। अबको केही दिनपछि रवि लामिछानेको हिरासतबाट रिहाई हुने अपिल त्रिपाठीले ठोकुवा समेत गरेका छन्। रवि लामिछानेलाई सहकारी ठग भनेर आरोप लगाउनेहरूको मुख बन्द हुनेछ। अदालतले नै सफाइ दिएपछि कसैको केही बोल्ने ठाउँ नै रहने छैन भन्दै अपिल त्रिपाठीले उद्घोष गरेका छन्। रवि लामिछानेको जिउमा लागेका सहकारी ठगीका दाग र फोहोर मैलाहरू सधैँका लागि पखालिएर अब सङ्लो भएर हिरासतबाट निस्कनेछन्, अपिल त्रिपाठी भन्छन्। अपिल त्रिपाठीले राष्ट्रिय स्वतन्त्र पार्टीका कास्की जिल्लाका सभापति युवराज पौडेललाई केही प्रश्नहरू गरेका छन्। अबको केही हप्ताभित्र रवि लामिछानेको अभियोजन अदालतमा दर्ता हुन्छ। त्यसपछि थुनछेक बहस हुन्छ। 2-3 दिनको थुनछेक बहसपछि रवि लामिछानेले धरौटीमा रिहा हुने कि पूर्वपक्षको लागि जेल चलान हुने भन्ने कुरा अबको एक हप्ताभित्र तय हुनेछ। अहिलेको सिनारियो हेरिरहँदा अबको एक हप्तापछि कि रवि लामिछाने जेलमा कि रवि लामिछाने जेल बाहिर हुनेछन्। रवि लामिछानेले सहकारी ठगीको कुनै पनि यथेष्ट ठोस प्रमाण र पुष्टि नभेटिएको हुँदा लगभग लगभग 90% रवि लामिछाने यो हप्तापछि जेल बाहिर रहने सम्भावना देखिन्छ। अपिल त्रिपाठीसँगको अन्तर्वार्तामा राष्ट्रिय स्वतन्त्र पार्टीका कास्की जिल्ला सभापति युवराज पौडेलले भनेका छन्, सांसदभित्र रवि लामिछानेले सहकारी ठगीको प्रमाण मसँग छ भन्दै चिर्कटो हल्लाउनेहरू कहाँ गए खै? प्रमाण छ भने ल्याइदिए भइगयो त, हेरौँ कति दिन हिरासतमा राख्ला। रवि लामिछानेलाई हिरासतमा कसरी राख्दो रहेछ? रवि लामिछानेले अमेरिकाको ऐस आरामको जिन्दगी छोडेर धरती माता रोइरहेको देख्दा आफ्नो देशको लागि केही गर्छु भनेर आएको मान्छे हुन्, उनलाई फसाउन खोजिँदैछ, सभापति युवराज पौडेलले भने।
तपाईँको चाहिँ एकदमै आरामको लाइफ अमेरिकामा बिताएको मान्छे यो धरती माता रोइराख्यो, यसलाई चाहिँ हँसाउनु पर्छ। म एउटा यो देशको यो माटामा जन्मेको, यो माता रुँदाखेरि एउटा मजेत्रो फेर्दिन सकिनँ भनेर यो देशको परिस्थिति बदल्छु भनेर यो देश बनाउँछु भनेर आउने मान्छेलाई यिनीहरूले हामीले गरिराखेको, हामीले गरेको कुकर्म अब यसले पत्ता लाउँछ र हामीले गर्न कुकर्म गर्न पाइँदैन भनेर यिनीहरूले अदालत, सम्मानित अदालतलाई प्रभावित पारे भने यो हुन सक्ला अपिल सर, नत्र भने यो हुन सक्दैन। रवि लामिछाने निर्दोष छ, रवि लामिछाने छुट्छ।
अपिल त्रिपाठीले माओवादीका केही नेताहरूसँग पनि अन्तर्वार्ता लिएका छन्। उनीहरूसँगको अन्तर्वार्तामा अपिल त्रिपाठीले सोधेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नै पार्टीका नेता भए जस्तो उनको पक्षमा माओवादी किन बोलिरहेको छ, किन सडक आन्दोलनमा उत्रिरहेको छ भन्दै अपिल त्रिपाठीले प्रश्न गर्दा माओवादी नेताहरूले आफूहरू अन्याय र राजनीतिक प्रतिशोधको विरुद्धमा बोलेको, रवि लामिछानेमाथि अन्याय भएको हुँदा उनलाई साथ दिएको बताएका छन्। दर्शकबिन, यसो त अपिल त्रिपाठी एक निडर, सक्षम र स्वच्छ पत्रकारिताको एक नमुना मानिन्छन्। उनी यसै पनि युवाहरूमा पछिल्लो समय निकै लोकप्रिय हुँदै गइरहेका छन्। सत्य र न्यायको पक्षमा बोल्ने, समाजका विकृति विसङ्गतिहरूलाई ठाडै प्रहार गर्ने, भ्रष्टाचारीहरूको कठालो समाउने, देशभित्रका व्यतिथि र कालो करतुतहरूलाई जनताहरू सामु छर्लङ्गै पारिदिने यस्तो निष्पक्ष र निडर चरित्रकै कारण अपिल त्रिपाठी पछिल्लो समय युवाहरूमा निकै चर्चित र लोकप्रिय हुँदै गइरहेका छन्। कुनै पनि विकृति, विसङ्गति र भ्रष्टाचारको तथ्य प्रमाणसहित खुलासा गरिदिने, कसैसँग पनि नडराई हरामीहरूको भण्डाफोर गरिदिने अपिल त्रिपाठीको यस्तो नेचरले विशेष गरी गण्डकी प्रदेश सेरोफेरोमा र सिङ्गो देशैभरि पनि अपिल त्रिपाठी भनेपछि यहाँका दलालहरू र भ्रष्टाचारीहरूको गोडा काम्ने गर्छ।
अपिल त्रिपाठीको नाम मात्रै सुनेपछि पनि यहाँका केही हरामखोर र भ्रष्टहरूको सातो झर्ने गर्छ। निकै पहिलेदेखि अपिल त्रिपाठी रवि लामिछानेको पक्षमा बोल्दै आइरहेका छन्। रवि लामिछानेकै पक्षमा हुँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनमा भिडियोहरू छायाङ्कन गरिरहेको समयमा केही समय पहिले अपिल त्रिपाठीको पत्रकारलाई घेरा हाली हाली कास्की जिल्ला प्रहरीले निर्घात कुटपिट गरेको थियो। त्यसैको बदलामा अपिल त्रिपाठीले कास्की जिल्ला प्रहरीका प्रवक्ता डीएसपी बसन्त कुमार शर्माको सातो खाइदिएका थिए। कुनै पनि पत्रकार जसले आफ्नो मिडियाको लोगो सहितको क्यामेरा बोकेको छ, उसैलाई टार्गेट नै बनाएर नियोजित ढङ्गले प्रहरीले घेरा हाली हाली निर्घात कुटपिट गर्नुले प्रहरीको कायरता प्रस्तुत गर्छ। यो प्रहरीको प्रोफेसनलिज्म भएन भन्दै अपिल त्रिपाठीले डीएसपी बसन्त कुमार शर्माको सातो उडाइदिएका थिए। त्यसपछि रवि लामिछानेको प्रसङ्गलाई लिएर अपिल त्रिपाठी धेरै पटक बोलिसकेका छन्। रवि लामिछानेको बारेमा कतै कहीँ हुँदै नभएका भ्रमात्मक र समाजमा नकारात्मक अफवाह फैलाउने किसिमका खबरहरू फैलिएकोमा अपिल त्रिपाठीले केही समय अघि कास्की जिल्ला प्रहरीको स्पष्टीकरण समेत मागेका थिए। अहिले भने अपिल त्रिपाठीले रवि लामिछानेको मानव अधिकारको उल्लङ्घन भएको विषयमा पनि केही प्रश्नहरू उठान गरेका छन्। एउटा थुनुवाको मानव अधिकार उल्लङ्घनमा संलग्न हुने सम्पूर्णलाई कारबाही हुनुपर्छ। यदि हाम्रो देशमा कानुनी राज्य छ भने यो विषयमा उचित छानबिन हुनुपर्छ र रविको मानव अधिकारको उल्लङ्घन गर्ने प्रहरीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। दर्शकवृन्द, तपाईहरूलाई गण्डकी छड्केका युवा पत्रकार अपिल त्रिपाठी कस्तो लाग्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।